साथीहरू, 2018मा साओमी, असुस, रियलमी जस्ता कम्पनीको स्मार्टफोन्स विरुद्ध आफ्नै जे सिरिजका स्मार्टफोन्सले प्रतिस्पर्धा गर्न नसकेको हुनाले स्यामसङले 2018लाई कठिन वर्षको रूपमा लिएको छ। त्यसैले पछिल्लो समयमा स्यामसङले आफ्नो रणनीति परिवर्तन गरेर पुरै नयाँ सिरिज घोषणा गरेको छ। त्यो हो स्यामसङको एम सिरिज। जस्तै कि साथीहरू, तपाईलाई थाहा छ, लास्ट विक नेपालमा स्यामसङ ग्यालेक्सी M10 lunch भएको थियो र आज कम्पनीले स्यामसङ ग्यालेक्सी M20 Nepali दर्शकहरूलाई उपलब्ध गराएको छ। यस्तै गरी साथीहरू, स्यामसङले एम सिरिजको टप भेरिएन्ट M30 पनि लन्च गर्ने तयारी गरिरहेको छ, जुन चाहिँ इन्डियामा फेब्रुअरी 27मा लन्च हुनेछ। अनि साथीहरू, यसपछि स्यामसङले एस सिरिजको स्मार्टफोन पनि लन्च गर्ने तयारी गरिरहेको छ। अघि बढ्नभन्दा पहिला साथीहरू, हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र यस्तै ताजा जानकारी पाउनका लागि बेल आइकन पनि अवश्य दबाउनुहोला। आजको यस भिडियोलाई हेर्दै गर्नुहोला र हामीले कुरा गर्नेछौँ स्यामसङ ग्यालेक्सी M20को बारेमा, के छ यसको स्पेसिफिकेसन्स, कति छ यसको नेपाली बजार मूल्य र नेपालमा कहाँबाट यो स्मार्टफोन पर्चेस गर्न सकिन्छ भन्ने विषयमा। नमस्कार साथीहरू, म हुँ देवेन्द्र कुमार, टेक्निकल देवेन च्यानलमा तपाईहरूलाई स्वागत छ। आउनुहोस्, सुरु गरौँ आजको यस भिडियो। सब्सक्राइब गर्नुहोला टेक्निकल देवेन च्यानललाई र बेल आइकनलाई पनि दबाउनुहोला लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा पहिला देख्नको लागि। फाइनली साथीहरू, स्यामसङले नेपालमा पनि स्यामसङ ग्यालेक्सी M20 lunch गरेको छ। साथीहरू, सबैभन्दा पहिला कुरा गरौँ नेपालमा कहाँबाट यो स्मार्टफोन पर्चेस गर्न सकिन्छ भन्ने विषयमा। साथीहरू, स्यामसङ ग्यालेक्सी M20लाई हामीले दराज लगायत अफलाइन मार्केटबाट पनि सजिलो तरिकाले पर्चेस गर्न सक्नेछौँ। साथीहरू, यदि यसको डिस्प्लेको कुरा गर्ने हो भने यसमा तपाईँले पाउन सक्नुहुन्छ 6.3 inch IPS LCD display, साथमा 2.5D curved glass on the top। अनि यसमा तपाईँले FHD+ 1080 by 2340 पिक्सेल्सको रिजोल्युसन पाउन सक्नुहुन्छ। साथीहरू, यदि यसको प्रोसेसरको कुरा गर्ने हो भने यसमा तपाईँले पाउन सक्नुहुन्छ स्यामसङको एक्सिनोस 7904 चिपसेट। अनि यसमा तपाईँले पाउन सक्नुहुन्छ अक्टाकोर सिपियु र माली G71 MP2को जिपियु। अनि यसमा तपाईँले पाउन सक्नुहुन्छ एन्ड्रोइड भर्जन 8.1 ओरियो, साथमा experience user interface 9.5 on the top। अनि साथीहरू, यदि यसको ऱ्याम र स्टोरेजको कुरा गर्ने हो भने यसमा तपाईँले पाउन सक्नुहुन्छ दुईवटा भेरिएन्ट, जसमध्ये पहिलो भेरिएन्ट हुनेछ 3 GB RAM र 33 GB internal storage। अनि यसको दोस्रो भेरिएन्ट हुनेछ 4 GB RAM र 64 GB internal storage। अनि साथीहरू, यदि यसको स्टोरेज बढाउन चाहनुहुन्छ भने तपाईँले 256 जीबीसम्मको माइक्रो एसडी कार्ड प्रयोग गर्न सक्नुहुन्छ। साथीहरू, यदि यसको क्यामेराको कुरा गर्ने हो भने यसमा तपाईँले पाउन सक्नुहुन्छ डुवल रियर क्यामेरा सेटअप, जसमध्ये पहिलो क्यामेरा हुनेछ 13 मेगापिक्सलको वाइड एङ्गलको साथमा र दोस्रो क्यामेरा हुनेछ 5 मेगापिक्सलको अल्ट्रा वाइड एङ्गलको साथमा एलइडी फ्ल्यास। साथीहरू, यदि यसको ब्याट्रीको कुरा गर्ने हो भने यसमा तपाईँले पाउन सक्नुहुन्छ 5000 एमएचको एकदमै पावरफुल ब्याट्री, साथमा 15 वाट फास्ट चार्जिङको सपोर्ट। साथीहरू, यदि यसको नेपाली बजार मूल्यको कुरा गर्ने हो भने यसको बेस भेरिएन्ट यानि कि 3 GB RAM, 32 GB internal storage भएकोलाई नेपालमा मात्र रु 18,490 निर्धारण गरिएको छ र यसको अर्को भेरिएन्ट भने नेपालमा उपलब्ध भएको छैन। अनि साथीहरू, तपाईँहरूले ग्यालेक्सी M20को प्राइसलाई लिएर के सोच्नु भएको छ? के यो फोनले best value for money provide गर्छ त? कमेन्ट सेक्सनमा अवश्य बताउनुहोला। हस्त साथीहरू, आजको लागि यो भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो भने यस भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हामी तपाईँहरूको लागि यस्तै टेक रिलेटेड भिडियोज लिएर उपस्थित हुने नै छौँ। Thanks for watching, goodbye।